सङ्ख्यामा हुनुपर्छ नेपालको ब्याङ्किङ क्षेत्रमा बैङ्कहरू भन्ने कुरामा कुनै बेला एक वाणिज्य बैङ्क भएको अवस्था 1994 साल अहिले छैन। त्यस बेलाको अर्थतन्त्रमा अर्थतन्त्रको आकारमा पनि आमूल परिवर्तन आएको छ। त्यो बेला राज्यको व्यवस्था प्रणालीमा पनि आमूल परिवर्तन आइसकेको छ। नियन्त्रित ब्याङ्किङ प्रणाली अहिले बजार प्रणालीमा गएको छ। केही सीमित क्षेत्रमा नियामकीय नियन्त्रणमा कायम भए पनि मूलत नेपालको ब्याङ्किङ प्रणाली बजार अर्थतन्त्रमा नै आधारित छ भन्न सकिन्छ। बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या पर्याप्त क वर्गका 20वटा, ख वर्गको 15वटा, ग वर्गको 15वटा र घ वर्गको 52वटा नै भन्नुपर्छ। पर्याप्त मात्रामा होइन, तिनका प्रकार पनि धेरै छन्, प्रोडक्टहरू पनि धेरै छन्। 77वटै जिल्लाका 753वटै स्थानीय तहमा बैङ्कका शाखा पुगेका छन्। कुनै यो क्षेत्रमा कुनै बेला एउटा चेकको भुक्तानी लिन दिनभरको जस्तो समय लाग्ने अवस्था थियो भने अहिले क्षणभरमै हुने व्यवस्था मात्र होइन, प्रविधिका कारण जुनसुकै बैङ्क र शाखाबाट पनि भुक्तानी लिन सकिने व्यवस्था र एटिएम मेसिन र क्युआर कोडका माध्यमबाट भुक्तानी गर्ने प्रणाली पनि यहाँ भित्रिएको छ। साँच्चै भन्ने हो भने बैङ्क तथा वित्तीय संस्थाहरूले पहिलेको तुलनामा धेरै छिटो, छरितो र तुलनात्मक रूपमा सुरक्षित र पारदर्शी प्रणाली सुरु गरेका छन्। सुरक्षा र पारदर्शिताको हकमा यस्तो प्रणाली अन्य सरकारी कार्यालयहरूमा पनि भेटिँदैन। 2012 सालमा वाणिज्य बैङ्कले नै केन्द्रीय बैङ्कको काम गरिरहेको अवस्थामा पनि नेपालमा कुनै बेला थियो, तर अहिले 2013 सालपछि त्यसमा परिवर्तन आएको छ। वित्तीय संस्थाहरूको नियमन र सुपरिवेक्षण केन्द्रीय बैङ्क नेपाल राष्ट्र बैङ्कबाट हुने प्रणाली विकसित भइसकेको छ। केन्द्रीय बैङ्कबाट हुने वा भइरहेको यस किसिमको प्रणालीकै कारण नेपालका वित्तीय संस्थाहरूमा आम निक्षेपकर्ता र नागरिकहरूको विश्वास समेत आर्जन भएको छ। अहिले बैङ्क तथा वित्तीय संस्थाहरू बिनाको कारोबार प्रणालीकै कल्पना गर्न पनि सकिँदैन। सामान खरिद गर्न गोजीमा वा झोलामा नगद नै बोकेर हिँड्नुपर्ने अवस्थाको पनि करिब करिब अन्त्य भएको छ। सारमा के भन्न खोजिएको भने पछिल्लो समयको नेपालको ब्याङ्किङ प्रणाली निकै चुस्त, भरोसायोग्य र सुरक्षित मात्र होइन, आधुनिक प्रविधि सम्पन्न पनि छ। यो कुरा, यो सबै कुरा सबैमा नहोला, तर त्यसको दशकपछि र अगाडिको ब्याङ्किङ क्षेत्रको तुलनामा मात्र गरेर पनि यो कुराको मेसो अनुभूत गर्न सकिन्छ। तर यति हुँदाहुँदै पनि अझै 40% जनसङ्ख्या ब्याङ्किङ प्रणालीभन्दा बाहिरै छ भन्ने गरिन्छ। ग्रामीण दूरदराजतिर अझै ब्याङ्किङ सेवा पुगिसकेको छैन। आउँदा विपन्न र निर्धन परिवारमा लघुवित्तका संस्थाहरूले उल्लेख्य काम गरेका भए पनि यहाँ अन्य ब्याङ्किङ सेवा पुगेको छैन। साथै आर्थिक कारोबार ब्याङ्किङ प्रणालीमा आएका छैनन्। सङ्ख्यामा धेरै बैङ्कहरू भए पनि आकार र वासलातका हिसाबले ती सानै छन्। कुनै पनि मेगा परियोजनामा लगानी गर्न सक्ने अवस्था आउँदा दिनमा ती सक्षम छैनन् भन्ने गरिन्छ। अर्थात् ती अन्तर्राष्ट्रिय आकार र प्रकारका छैनन् भन्ने समेत भनिन्छ। यसलाई आधार मानेर अहिले यो क्षेत्रमा थप बैङ्कको आवश्यकता छ भन्ने विचार बाहिर आएको छ र कुनै पनि अमुक विकास बैङ्क, वाणिज्य बैङ्क, क वर्गका वित्तीय संस्थामा स्तर उन्नति वा परिणत गर्ने हल्ला विचारहरू बाक्लै गरिएको भए तापनि मिडिया टेस्ट पनि होला भन्ने देखिन्छ। विचार आउनु अन्यथा होइन, तर यसले अर्को गम्भीर प्रश्न पनि सँगसँगै उठाएको छ कि नेपालमा थप वाणिज्य बैङ्क चाहिएको हो वा स्तर उन्नतिको लागि अमुक वित्तीय संस्थाको पुँजीगत आकार वाणिज्य बैङ्कको सरह हुँदैमा तिनले वाणिज्य बैङ्क हुनैपर्छ भन्ने हो त? यसै पनि अहिलेका वित्तीय संस्थाहरूको सङ्ख्या अधिक नै हो, तर कति सङ्ख्या चाहिँ आदर्शको सङ्ख्या हो हुन्छ भन्ने प्रश्नको उत्तर कसैसित पनि छैन, हुँदैन पनि। केन्द्रीय बैङ्कसित पनि हुने कुरा त भएन, तर नियामकीय प्राधिकरण भएकोले उसले बैङ्कको आकार र प्रकार र सङ्ख्यामा नियन्त्रण राख्न भने सक्छ। अहिले बैङ्क तथा वित्तीय संस्थाको कारोबार प्रणालीको कल्पना गर्न पनि सकिँदैन। बैङ्क वित्तीय नहुने भने साना बैङ्कहरू, लघु वित्तीय संस्थाहरूको सङ्ख्या अधिक छ, त्यसलाई एक निश्चित आकारमा ल्याउनु जरुरी छ। पछिल्लो समयको नेपालको ब्याङ्किङ प्रणाली निकै चुस्त, भरोसायोग्य र सुरक्षित मात्र होइन, आधुनिक प्रविधि सम्पन्न पनि छ। अहिलेका वित्तीय संस्थाहरूको सङ्ख्या अधिक नै हो, तर कति सङ्ख्या चाहिँ आदर्श हो भन्ने प्रश्नको उत्तर कसैसित पनि छैन र हुँदैन पनि। यति बेला कुनै पनि अमुक विकास बैङ्क वाणिज्य बैङ्कमा परिणत हुने कुरा त्यस्तो बेला बाहिरिएको छ जति बेला केन्द्रीय बैङ्कको गभर्नरले नै केही समयअघि बैङ्कहरूको इजाजत खोल्नुपर्छ भन्ने जस्ता आशयका विचार विघटित संसदको कुनै समितिमा खुलेर राखेका छन् र ती कुरा हामीले सार्वजनिक सञ्चार माध्यमबाट अवगत गराइसकेका पनि छौँ। बैङ्कहरूको सङ्ख्या अधिक भएकै कारण विगतमा हालसम्म पनि मर्जर प्राप्ति तथा तलका वर्गका बैङ्कलाई माथिल्लो वर्गले गाभ्ने नीतिहरू हुँदाहुँदै पनि वाणिज्य बैङ्कको सङ्ख्या बढाउनुको कुनै औचित्य छैन। बरु अहिलेका 20वटा वाणिज्य बैङ्कमा नै रहेर विकास बैङ्क र वित्त कम्पनीहरूलाई बलियो वाणिज्य बैङ्क बनाउन सकिन्छ। यस कार्यमा लाग्ने हो भनेर यस क्षेत्रमा लेखकको विगत 4 दशकभन्दा बढीको अनुभवले पनि के भन्छ भने नेपालमा हालको चार वर्गीय वित्तीय संस्थाहरूको औचित्य छैन र तिनलाई दुई वर्ग बनाउन सकिन्छ। यसै पनि यहाँका बैंक वित्तीय संस्थाहरूले प्रकाशित गर्ने गरेको एनपिए लेभलमाथि नै अहिलेका प्रश्नहरू उभ्याउन थालिएको छ। त्यो भनेको केन्द्रीय बैङ्कको सुपरिवेक्षण प्रणाली र क्षमतामाथि नै प्रश्न उठ्नु पनि हो। कर्णाली विकास बैङ्कको पछिल्लो घटनाक्रमले त यो कुरामाथि झनै बल पुर्याएको पनि देखिन्छ। यस्ता घटनाले गर्दा यो क्षेत्रले हालसम्म आर्जन गरेको विश्वास नै पनि धर्मराएको लाग्छ। त्यसैले सङ्ख्या धेरै हुँदैमा बलियो हुने भन्ने होइन। बलियो वाणिज्य बैङ्कको आवश्यकता भने पक्कै हो। त्यो भनेको सङ्ख्याको सीमामा निर्धारण हुँदैन, त्यसले दिने सेवा, गुणस्तर र सुरक्षा प्रणाली वासलातको आकारमा निर्भर गर्ने कुरो हो। केही कसैले 15वटा वाणिज्य बैङ्क भए ठिक हुन्छ भनेको पनि देखियो, तर बैङ्कहरूको सङ्ख्या यति नै ठिक हो भनेर कोहीसित पनि कुनै पनि सूत्र छैन र हुँदैन पनि। साना बैङ्कहरू, लघुवित्त वित्तीय संस्थाहरूको सङ्ख्या अधिक नै छ, त्यसलाई एउटा निश्चित आकारमा ल्याउनु भने जरुरी छ। त्यो काम केन्द्रीय बैङ्कले हालकै मर्जर नीति र प्राप्तिको माध्यमबाट गर्न सक्छ। कुनै पनि बेला एक वित्त कम्पनी किस्टले एकैचोटि वाणिज्य बैङ्कमा छलाङ मार्दाको खुसी नबिर्सिँदै अर्कोमा गाभिनु परेको अनौठो उदाहरण त हामीसँग यो क्षेत्रमा ताजै छ। विकास बैङ्क र वित्त कम्पनीलाई वाणिज्य बैङ्कको स्तरोन्नति होइन, भएका वाणिज्य बैङ्कले कार्य सम्पादनमा सुधार र तिनलाई कमसेकम अन्तर्राष्ट्रिय स्तरमा लैजाने अभ्यासको खाँचो भने पक्कै हो। नेपालको ब्याङ्किङ प्रणालीको मजबुतीका लागि मात्र सङ्ख्या बढाउनुभन्दा पनि गुणस्तरमा ध्यान दिनु आजको मुख्य आवश्यकता हो। प्रविधि, जोखिम व्यवस्थापन र पारदर्शितामा सुधार गर्दै विद्यमान बैङ्कहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउनु पर्ने समय आएको छ। ग्रामीण जनतासम्म पहुँच विस्तार र वित्तीय साक्षरताको विस्तार र ग्राहक सेवाको मापदण्ड सुधार गर्न सके मात्र ब्याङ्किङ क्षेत्र सुदृढ हुन सक्छ। यसका लागि केन्द्रीय बैङ्कले नियमन मात्र होइन, क्षमताका आधारमा पनि समेत जोड दिनुपर्छ। बलियो विश्वास र प्रविधि मैत्री ब्याङ्किङ प्रणाली नै दीर्घकालीन स्थायित्वको आधार हो।